सरकारको ढुकुटी र दाताको अनुदानबाट निर्माण गरिएका धरहरा सहित 6 संरचना भाडामा दिने सरकारको तयारी, निजी क्षेत्रलाई भाडामा दिन कानून संशोधन। गाजा क्षेत्रमा युद्धविराम सुरु, पहिलो चरणमा रिहा हुनेको सूचीमा परेनन् नेपालका विपिन जोशी। मध्य प्रदेश सरकारद्वारा आफ्नै निर्णय उल्ट्याउँदै उपभोक्ता समितिबाट काम गर्ने बाटो खुला, 50 लाख माथिका योजनामा अनिवार्य ठेक्का प्रक्रियाबाट गर्ने। लामो रस्साकसीपछि अमेरिकामा टिकटक एप बन्द, विश्वव्यापी रूपमा चर्चा। र प्रथम खोखो विश्वकपमा नेपालको महिला र पुरुष दुवै टोली उपविजेता, नेपालका लागि ऐतिहासिक उपलब्धि। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
सरकारी ढुकुटी र दाताको अनुदानबाट बनाइएका विशिष्ट सार्वजनिक संरचना निजी क्षेत्रलाई भाडामा दिन सरकारले प्रक्रिया अगाडि बढाएको छ। सरकारले पहिलो चरणमा धरहरा बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, गोदावरी स्थित सनराइज सभाहल, बुटवल स्थित अन्तर्राष्ट्रिय सभाहल तथा प्रदर्शनी केन्द्र र झापाको दमक भ्यू टावर भाडामा लगाउन लागेको हो। मन्त्रीपरिषद बैठकले गत कार्तिक 13मा विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति पारित गरेको थियो, जुन मंगिर 3मा नेपाल राजपत्रमा प्रकाशित भइसकेको छ। गठन आदेशमा विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समितिले विशिष्ट संरचनाको प्रचलित कानून बमोजिम करार, भाडा वा अन्य उपयुक्त विधिबाट सञ्चालन गर्ने गराउने उल्लेख छ। गठन आदेशको अनुसूचीमा विशिष्ट संरचना भनेर 6वटाको नामै तोकिएको छ। गठन आदेशले सरकारी खर्चमा निर्मित अन्य सार्वजनिक संरचना भाडामा लगाउन पनि बाटो खोलेको छ। आदेशमा उल्लेख गरिएका संरचनालाई भाडामा लगाउन गृह कार्य सुरु भइसकेको शहरी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका एक अधिकारीका अनुसार सार्वजनिक संरचना भाडामा दिने प्रयोजनका लागि सरकारी अधिकारी र निजी क्षेत्रका प्रतिनिधिबीच निरन्तर छलफल चलिरहेको छ। पूर्व सचिव गोपीनाथ मैनालीले राज्यको ढुकुटीबाट अर्बौं खर्च गरेर बनाइएका भौतिक संरचना आफै सञ्चालन नगरेर व्यवसायीलाई लिजमा जिम्मा दिने प्रक्रिया अघि बढाउनुको पछाडि स्वार्थ समूहकै योजना रहेको हुन सक्ने बताउनुभयो। यसअघि बाल मन्दिर, नेपाल ट्रस्ट, नेपाल चिया विकास निगमको जग्गा व्यापारीलाई भाडामा दिँदा राज्यलाई लाभ नभएको पूर्व सचिव मैनालीले बताउनुभयो। यस्ता संरचना संघ, प्रदेश र स्थानीय तहमध्ये कसले कसरी सञ्चालन गर्न दिने भन्नेमा मोडालिटी बनाएर अघि बढ्नुपर्ने उहाँको भनाइ छ। संरचनाको व्यवस्थापकीय काममा निजी क्षेत्रको भूमिका प्रभावकारी हुने भएरै भाडामा दिन लागि शहरी विकास मन्त्रालयका सचिव गोपाल सिग्देलले बताउनुभयो। यसले सरकारलाई निरन्तर आय आर्जन भइरहन्छ। उहाँले भन्नुभयो, यो व्यवस्थापन करार जस्तै हो। संरचनाको नियमित मर्मत तथा उपयोगमा निजी क्षेत्रले प्रभावकारी रूपमा काम गर्न सक्छ। सार्वजनिक संरचना प्रतिस्पर्धामा भाडामा दिइने भएकाले बजारमा चलेको दरमा आमदानी गर्न सकिने उहाँको तर्क छ। भवन मात्र होइन, सुक्खा बन्दरगाह लगायतका संरचना पनि निजी क्षेत्रले प्रतिस्पर्धामा लिएको उहाँले बताउनुभयो। विगतमा यसैगरी सरकारी सम्पत्ति लिज वा भाडामा दिनपछि सरकारले चाहेका बेला फिर्ता गर्न नसकेको स्थिति स्मरण गराउँदा भने उहाँले कुनै प्रतिक्रिया दिनु भएन। विशेष अदालतका पूर्व अध्यक्ष समेत रहेका कार्कीले भन्नुभयो, पूर्व न्यायाधीश गौरी बहादुर कार्कीले सरकारी ढुकुटीबाट बनेका संरचना लिजको आवरणमा निजी क्षेत्रलाई सुम्पिनेको नियत नै खराब रहेको बताउनुभयो। थप राष्ट्रिय सम्पत्ति अन्तर्कालसम्म व्यापारीलाई नै सुम्पिने योजनाका साथ गठन आदेश ल्याइएको छ। भूमि व्यवस्था मन्त्रालयका सचिव अर्जुन पोखरेल सैद्धान्तिक रूपमा पनि देशको अर्थतन्त्र राज्यले नियन्त्रण नभएको भन्दै लिजमा दिने विषयको बचाउ गर्नुभयो।
प्यालेस्टिनी समूह हमासले पहिलो चरणमा रिहा गर्ने बन्धकको सूची दिएसँगै गाजामा युद्धविराम लागू भएको छ। इजरायली प्रधानमन्त्रीको कार्यालयले हिजो विज्ञप्ति जारी गर्दै स्थानीय समयअनुसार बिहान 11:15 नेपाली समयअनुसार 3 बजेदेखि युद्धविराम लागू भएको जनाएको हो। हमासको नियन्त्रणमा रहेका नेपाली नागरिक विपिन जोशी युद्धविरामको पहिलो चरणमा नछुट्ने भएका छन्। हमासले युद्धविरामको पहिलो चरण रिहा हुने 33 बन्धकहरूको सूची दिएपछि इजरायलले सार्वजनिक गरेको हो। सार्वजनिक सूचीमा विपिनको नाम भने समावेश छैन। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत कृषि सम्बन्धी अध्ययनका लागि इजरायल पुगेका विपिनलाई हमासले सन् 2023 अक्टोबर 7मा अलुमिम किबुजबाट बन्धक बनाएको थियो। युद्धविराम भएको पहिलो दिन आइतबार 3 बन्धक रिहा भएका छन्। डोरोन स्टेनब्रेचर, एमिली डमारी र रोमी गोनेन आइतबार साँझ रिहा भएका हुन्। उनीहरू तीनैजनालाई रेडक्रसको टोलीले गाजाबाट इजरायल ल्याएको हो। इजरायलका अनुसार उनीहरू तीनैजना 2023 अक्टोबर 7 देखि हमासको नियन्त्रणमा थिए। इजरायलले पनि महिला र बालबालिका सहित 90 जना प्यालेस्टाइनी कैदीहरू रिहा गरेको छ। कतारसहित अमेरिका र इजिप्टको मध्यस्थतामा इजरायल र हमास बीच युद्धविराम सम्झौता भएको हो। युद्धविरामको दोस्रो र तेस्रो चरणको कार्यान्वयनका विषयमा पहिलो चरणको 16औं दिनदेखि थप छलफल गरिने सम्झौतामा उल्लेख छ। सम्झौता अनुसार दोस्रो चरणमा गाजाबाट इजरायली सेना पूर्ण रूपमा फिर्ता हुने र त्यसको सट्टा हमासले सैनिक लगायत थप बन्दी रिहा गर्नेछ। तेस्रो चरणमा अन्तर्राष्ट्रिय पर्यवेक्षणमा गाजामा गरिने 3 देखि 5 वर्षीय पुनर्निर्माण योजनाको बदलामा हमासले बाँकी बन्धक वा शव फिर्ता गर्ने जनाइएको छ। हमासले गाजा क्षेत्रको युद्धविराममा ढिलाइ गरेको भन्दै इजरायलले आइतबार बिहान गाजामा आक्रमण समेत गरेको थियो। आक्रमणमा कम्तीमा 19 जनाको ज्यान गएको र 25 जना भन्दा बढी घाइते भएको सीएनएनले जनाएको छ। 6 साता लामो युद्धविरामका क्रममा हमासले 33 जना रिहा गर्ने सम्झौतामा उल्लेख छ। युद्धविराम सुरु भएसँगै आन्तरिक रूपमा विस्थापित हजारौं गाजावासीहरू आफ्नो घर फर्कन थालेका छन्।
सुप्रिम सहकारीको बचत ठगी सहितको अभियोगमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सहित 12 जना विरूद्ध रूपन्देही जिल्ला अदालतमा आइतबार मुद्दा दर्ता भएको छ। सरकारी वकिलको कार्यालयले 14 जना विरूद्ध नयाँ र 8 जना विरूद्ध पूरक अभियोजन गरेको हो। अभियोग पत्रमा 22 जना विरूद्ध 55,59,83,000 रूपैयाँ सामूहिक बिगो माग दावी गरिएको छ। लामिछानेमाथि व्यक्तिगत 2 करोड़ पनि बिगो दावी गरिएको छ। प्रहरीको पूरक अनुसन्धानपछि जिल्ला सरकारी वकिलको कार्यालयले झण्डै दर्जन तथ्य र प्रमाणसहित लामिछाने विरूद्ध सहकारी ठगी र संगठित अपराधमा मुद्दा दर्ता गरेको हो। यसअघि गत वैशाख 3 मा सुप्रिमको बचत अपचलनमा 28 जना विरूद्ध 86,18,23,754 रूपैयाँ बिगो कायम गरी सरकारी ठगीमा मात्र मुद्दा दर्ता गरिएको थियो। त्यति बेला लामिछाने गृहमन्त्री थिए। गृहमन्त्री भएकै कारण उनी विरूद्ध प्रहरीले अनुसन्धान गरी उन्मुक्ति दिएको थियो। गृहमन्त्रीबाट हटेपछि मात्र लामिछाने अनुसन्धानको दायरामा तानिएका हुन्। लामिछाने लगायत विरुद्ध 44 जनाले गत असोज 5 मा पूरक जाहेरी दिएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। पूरक जाहेरी परेकाले कार्तिक 2 मा पक्राउ परेपछि कास्की प्रहरीले हिरासतमा रहेकै बेला लामिछानेलाई रूपन्देही लगेर सुप्रिम सहकारी ठगीका विषयमा बयान लिएको थियो। लामिछानेले बयानमा गोर्खा मिडिया नेटवर्कको कार्यकारी हैसियतमा रहेको स्वीकार गरेकाले सरकारी ऐन 2074 विपरीत गोर्खा मिडियामा भएको रकम सम्बन्धमा जिम्मेवार हुनुपर्ने अभियोग उल्लेख छ। अभियोग पत्रमा भनिएको छ, सहकारीबाट अपचलन भई गोर्खा मिडिया नेटवर्कमा गएको 1 करोड़ 96 लाख सहित 10 करोड़ 99 लाख 36 हजार सामूहिक दायित्व लामिछानेले लिनुपर्ने देखिन्छ। लामिछानेमाथि 13 वर्षसम्म कैद सजाय समेत माग गरिएको छ। गोर्खा मिडिया नेटवर्कका अध्यक्ष राईसँग 51,01,83,000 रूपैयाँ र तत्कालीन उपाध्यक्ष छविलाल जोशीसँग 6 करोड़ 79,लाख 36 हजार बिगो दावी गरिएको छ। सहकारी ठगी, रकम ठगी र अपचलन सम्बन्धी मुद्दामा लामिछाने, जोशी सहित 14 जनालाई पूरक अभियोजन लगाइएको छ। पूरक अभियोजनमा अन्य 8 जनामाथि थप अभियोग लगाइएको छ। सुरु मुद्दाका 42 जना मध्ये 17 जनालाई पनि कसुर र बिगो थप गरिएको छ। जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी अनन्तराज मरासिनीले लामिछाने, जोशी सहित 12 जना विरुद्ध सहकारी ठगी र संगठित अपराध कसुरमा पूरक तथा जीबी राई सहित 17 जनालाई थप कसुर र बिगो सहितको मुद्दा दर्ता भएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पूरक र थप अभियोग सहित सुप्रिम सहकारीको रकम अपचलनमा संलग्न देखिएका 42 प्रतिवादी विरुद्ध मुद्दा दर्ता भएको छ। तीमध्ये पूरक अभियोगमा रवि, छवि र लक्ष्मीप्रसाद पौडेल सहित 14 जना नयाँ र बाँकी 8 जना सुरु प्रतिवादी मध्येकालाई थप कसुर सहित बिगो माग गरिएको छ।
मध्य प्रदेश सरकारले चालु आर्थिक वर्षमा विकास निर्माण खुला प्रतिस्पर्धा ठेक्काबाट गर्ने आफ्नै निर्णय उठ्याउँदै उपभोक्ता समितिबाट काम गर्ने बाटो खुला गरेको छ। प्रदेशसभाको हिजोको बैठकले सत्तारूढ लोसपाकी प्रदेश सांसद रूपाकुमारी यादवले प्रस्तुत गरेको उपभोक्ता समितिबाट काम गर्न बजेट संशोधन सम्बन्धी संकल्प प्रस्ताव बहुमतले पारित गरेको हो। प्रस्तावको पक्षमा सत्ता गठबन्धन दल कंग्रेस, एमाले, जनमत र लोसपा तथा विपक्षी दल राप्रपा थिए भने विपक्षमा माओवादी, जसपा नेपाल र एकीकृत समाजवादी थिए। सभामुख रामचन्द्र मण्डलले संकल्प प्रस्तावमा मत विभाजन गराउँदा पक्षमा 43 र विपक्षमा 16 मत खसेको थियो। प्रदेशसभाको बैठकमा हिजो 59 जना सांसद उपस्थित थिए। प्रस्तावमा 50 लाख रुपियाँभन्दा माथिका काम अनिवार्य ठेक्का प्रक्रियाबाट गर्ने र अन्यको हकमा नेपालको सार्वजनिक खरिद ऐनअनुसार गर्ने भनिएको छ। प्रदेश सरकारले एकै खालका विकास योजनालाई एकीकृत गरेर विनियोजन गरेको काम र रकम समेत बाँडफाँड गरिने उल्लेख छ। चालु आर्थिक वर्षमा मध्य सरकारले करिब 5000 योजना समेटेको छ। गत जेठ 25मा जनमत पार्टीका सतीश कुमार सिंह मुख्यमन्त्री बनेपछि मध्य सरकारले ल्याएको बजेटमा उपभोक्ता समितिबाट काम नगर्ने प्रावधान राखिएको थियो। बजेटमा चालु आर्थिक वर्षमा प्रदेश सरकार अन्तर्गतका निकायहरूले गर्ने विकास निर्माण खुला तथा प्रतिस्पर्धाबाट गरिने उल्लेख छ। प्रदेशसभाले संकल्प प्रस्ताव पारित गरेकाले अब बजेटमा समेटिएको सो बुँदा संशोधन गरिनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य बीमा सुधार सुझाव कार्यदलको प्रतिवेदनका आधारमा यथाशीघ्र सुधारको कार्ययोजना बनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई निर्देशन दिनुभएको छ। उहाँले कार्यदलबाट स्वास्थ्य बीमा कार्यक्रमको वस्तुनिष्ठ समीक्षासहित सुझाव दिइएकाले यथास्थितिमा परिवर्तन गरी व्यवहारिक हुने गरी कार्यक्रमलाई सुधार गर्ने गरी एक साताभित्र कार्ययोजना ल्याउन मन्त्रालयलाई निर्देशन दिनुभएको हो। कार्यदलको प्रतिवेदन र सुझावबारे ब्रिफिङ लिएपछि प्रधानमन्त्री ओलीले निरोगी नेपाल बनाउने लक्ष्यसहित नागरिकलाई शिक्षित गराउनु पर्ने र बिरामी भइहालेमा खर्च नभएर उपचार गर्न नपाउने अवस्था आउन दिन नहुने समेत बताउनुभयो।
संस्थागत विद्यालयले जाडो बिदामा विद्यार्थीबाट खानाको रकम असुल्ने गरेको गुनासो बढेको छ। विद्यालयहरूले जाडो बिदा अवधिमा विद्यार्थीले नखाएको खानाको रकम जोडेर बिल पठाउने गरेको अभिभावकले गुनासो गरेका छन्। विद्यार्थीले नखाएको खानाको र खाजाको समेत रकम जोडेर बिल पठाउने गरेको उनीहरूको भनाइ छ। यसै सन्दर्भमा हामीले विद्यार्थीले खाँदै नखाएको खानाको रकम तिर्नु कतिको व्यवहारिक हो भनेर निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका महासचिव आरबी कटुवाललाई सोधेका छौँ।
नयाँ गर्नेहरूको एउटा दुईटा गुनासो आएको थियो। हामीले बुझ्दाखेरि त्यहाँ 11 महिनाको लिएको देखियो, त्यो कुरो उहाँहरूलाई थाहा रहेन रहेछ होइन। पेरेन्ट्सलाई एउटा त्यो सटडाउन भइहाल्यो। अर्को कुरो यो अलिकति महँगो महँगो स्कुलहरू छ, त्यो स्कुलहरूको त यो खानाको यति लियो उति लियो भन्ने कुरामा कसैले गुनासो नै गरेको छैन। सायद उहाँहरूले 10 महिनाको मात्रै लिएको हो कि 11 महिनाको मात्रै लिएको हो कि, त्यो गुनासो आएको पनि छैन। क्याफेटेरिया चलाउने भाडा तिर्नुपर्छ, कुकहरू भयो, अरू सर्भिस गर्ने मान्छेहरू भए, पानी बत्ती सबै सारा त्यो तिर्नुपर्छ। त्यसले गर्दा त्यो एक महिनाको त उनीहरूले लिन्छन् नै। बिदा एक महिना बिदा हुन्छ र पनि एक महिनाको लिन्छ भन्ने त्यो कुरो चाहिँ हामी कहाँ आइपुगेको छैन। त्यस्तो नहुनुपर्ने जस्तो लाग्छ मलाई। गर्मी बिदा जाडो बिदा महिना दिनसम्म हुन्छ, अनि त्यसको त खानाकै पैसा लिन्छ भन्ने मलाई लाग्दैन। सर्भिसको पैसा चाहिँ लिएको होला सायद।
बिलमा चाहिँ खानाको पैसा जोडेर पनि पठाइँदो रहेछ कि।
त्यो व्यवहारिक होइन, तर 5 दिन 7 दिन बिदा भएको छ भने त त्यो लिनु स्वाभाविक कुरा हो है।
20 दिनसम्म जाडो बिदा दिएको छ, तर त्यो एक महिनाको फीमा चाहिँ जाडो बिदामा बच्चाले खाएको खानाको पैसा पनि जोडेर पठाएको छ, बच्चाले खाएकै छैन,
सर्भिस भनेको छ कि पहिले बिदा हुनुभन्दा पहिले जति तिरेको थियो त्यति नै माग गरेको छ त, त्यति नै फीमा।
त्यति नै छ, त्यति नै जोडेर पठाएको छ।
ए
यस्तो विषयलाई चाहिँ प्याप्सनले कसरी सम्बोधन गर्छ?
इन्डिभिजुअल रूपमा हेर्नलाई चाहिँ अलिकति गाह्रो हुँदो रहेछ होइन। संस्थागत रूपमा हामीले चाहिँ यहाँबाट यसका आचार संहिताहरू पठाउने चाहिँ हरेक एडमिसनको बेलामा, सेसनको एन्डिङको बेलामा हामीले गरिराखेकै छ। अब कतिपय इमान्दारी मान्छेहरूले त्यसलाई चाहिँ फलो गरेको होला, कतिले फलो गरेनन् होला, फलो नगरेको गुनासोहरू आएको होला। तर त्यसका चाहिँ फल्ना स्कुलले यो लियो भनेर हामी कहाँ आएको छैन। त्यो आयो भने पक्कै पनि त्यसको पनि हामी केही विचार गर्छौँ।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 14 बुइपामा निर्मित चिस्यान केन्द्र उपयोगविहीन बनेको छ। स्थानीय र संघीय सरकारले 92 लाख खर्च गरेर बनाइएको चिस्यान केन्द्र उपयोगविहीन भएको हो। आर्थिक वर्ष 2078-79मा संसद विकास कोषको 50 लाख र नगरपालिकाको 42 लाख खर्च गरी बनाइएको नगर उपप्रमुख विशन राईले बताउनुभयो। कृषिजन्य वस्तु उत्पादन नभएकाले केन्द्र उपयोगविहीन बनेको नगर प्रमुख राईले बताउनुभयो। एकपटकमा एकै किसिमका 30 टन कृषिजन्य वस्तु अट्ने चिस्यान केन्द्र बनाइएको र सो परिमाणको कृषिजन्य वस्तु उत्पादन नभएकाले सञ्चालनमा आउन नसकेको राईले बताउनुभयो। चिस्यान केन्द्रमा एउटै मात्र चेम्बर भएकाले त्यसलाई अरू चेम्बर थपेर सञ्चालन गर्ने वा कुनै अन्य विधि अपनाउने भन्नेबारे जानकारी लिन प्राविधिकलाई बोलाइएको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका कृषि शाखा प्रमुख तेजप्रकाश जैसीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग, अन्तर्राष्ट्रिय प्रसङ्गमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शपथ ग्रहणको पूर्व सन्ध्यामा भिडियो सेयरिङ एप टिकटक अमेरिकामा बन्द भएको छ। अमेरिकी सरकारले एक वर्षको समयभित्र टिकटक एप अमेरिकी कम्पनीलाई बिक्री गर्न वा नभए पूर्ण रूपमा निषेध गर्ने कानून पारित गरेको थियो। सो समयावधि सकिएपछि जनवरी 19बाट टिकटक एप सञ्चालनमा प्रतिबन्ध लागेको हो। अहिले यो विषय निकै चर्चामा छ र प्रश्न गरिँदैछ, के साँच्चै नै टिकटकको गाथा अमेरिकामा समाप्त भएको हो?
निवर्तमान राष्ट्रपति जो बाइडेनले सन् 2024 को अप्रिल 24मा टिकटकको मूल कम्पनी बाइडान्सले अमेरिकी कम्पनीलाई सेयर बेच्नुपर्ने र नबेचेमा टिकटक प्रतिबन्ध गर्ने कानूनमा हस्ताक्षर गरेका थिए। वासिङटनले यो एप राष्ट्रिय सुरक्षाका लागि खतरा भएको आरोप लगाएको छ। बेजिङले लाखौं अमेरिकी नागरिकको जासुसी गर्न सक्ने दावी उसले गरेको छ। त्यसपछि टिकटक र चीनमा आधारित मूल कम्पनी बाइडान्सले अमेरिकी सरकारको सो कानून विरुद्ध फर्स्ट एमेन्डमेन्ट राइट्स अर्थात् अमेरिकी संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रताका अधिकारहरू उल्लङ्घन भएको र अमेरिकाले सुरक्षाको विषयमा बढाई चढाई गरेको भन्दै अदालतमा उजुरी हाल्यो। त्यसपछि अमेरिकाको सर्वोच्च अदालतले गत शुक्रबार संघीय कानूनको टिकटक बन्द गर्ने नीतिलाई सर्वसम्मतिले स्वीकृति दियो र अन्तत भिडियो सेयर गर्ने टिकटक एप बन्द हुने संघारमा पुग्यो। यदि टिकटकले आफ्नो सेयर अमेरिकी कम्पनीलाई बेचेको भए सायद टिकटक अमेरिकामा निषेध नहुन सक्थ्यो। अमेरिकामा टिकटक एप किन र कसरी बन्द हुन पुग्यो भन्ने बारे थाहा पाउन टिकटकको स्थापनाको पृष्ठभूमि र एपको प्रयोगपछि आएका बर्गेल्ती चुनौतीका विषयहरू बुझ्न आवश्यक छ। सन् 2012मा चीनमा व्यवसायी चाङ यिमिनले बाइडान्सको स्थापना गरे। सन् 2014 जुलाईमा म्युजिकल.ली भन्ने एप बन्यो। सो एपमा म्युजिक भिडियोमा गाएको जस्तो गरी अभिनय गर्न मिल्थ्यो। सो एप उद्यमी एलेक्स झुले स्थापना गरेका थिए। सन् 2015 जुलाईमा म्युजिकल.ली एप स्टोरमा नम्बर 1 एप बन्न पुग्यो। सन् 2016मा बाइडान्सले डुइन एप ल्यायो। सो एपमा चिनिया प्रयोगकर्ताले भिडियो सेयर गर्न पाउँथे। यसको लोकप्रियताले कम्पनीलाई विदेशी प्रयोगकर्ताको लागि टिकटक नामक संस्करण ल्याउन प्रेरित गर्यो। फलस्वरूप सन् 2017मा चिनिया सामाजिक भिडियो एप म्युजिकल.लीसँग टिकटक मर्ज भएपछि युवा माझ चर्चा कमाएको टिकटक एप विश्वव्यापी ट्रेन्ड सेटरको रूपमा स्थापित भयो। टिकटकमा अल्गोरिदमको पहुँच व्यापक थियो। त्यसले गर्दा लगातार भिडियो हेर्ने प्रयोगकर्तालाई यो एप चलाउन प्रोत्साहित गर्यो। प्रयोगकर्ताहरूले एपमा नृत्य, भान्साको खाना तयारी तथा विभिन्न खेल प्रदर्शन लगायतका भिडियो रेकर्ड गर्ने र पोस्ट गर्न थाले, जसमा गम्भीरदेखि व्यङ्ग्यसम्मका विषयले मौका पाए। सन् 2019 फेब्रुअरीमा ऱ्यापर लिल न्यान्सले ओल्ड टाउन रोड नामक गीत टिकटक मार्फत सार्वजनिक गरे। गीत क्षणभरमै भाइरल बन्यो र बिलबोर्डको 100 उत्कृष्ट चार्टमा 17 हप्तासम्म लगातार नम्बर 1 स्थानमा रहन सफल भयो। यो घटनापछि सांगीतिक क्षेत्रमा टिकटकमा भिडियो पोस्ट गर्ने लहर नै सुरु भयो। यति मात्र होइन, टिकटकले उद्यमी, साना व्यवसायी, इन्फ्लुएन्सर र मनोरञ्जनकर्तालाई प्रतिभा र पैसा कमाउने अवसर दियो। सन् 2019 सेप्टेम्बरमा वासिङटन पोस्टले रिपोर्टमा हङकङको लोकतन्त्रको विरोध र प्रहरीको दमनका तस्बिरहरू अधिकांश सामाजिक सञ्जाल साइटमा भेटिए पनि टिकटकमा भने गायब भएको खुलासा गर्यो। सोही न्युजमा #Trump2020 ट्यागको टिकटक पोस्टहरू 70 मिलियन भन्दा बढी प्रयोगकर्ताले हेरेको बतायो। जवाफमा कम्पनी अमेरिकामा सञ्चालित टिकटक कन्टेन्ट व्यवस्थापनमा जिम्मेवार नभएको र यो एप मनोरञ्जनको लागि भएको तथा राजनीतिको लागि नभएको प्रष्टीकरण दियो। गार्जियनले पनि टिकटकको गतिविधिमा आशंका गर्दै सार्वजनिक गरेको रिपोर्टमा सन् 1989 तियानमेन स्क्वायर विरोध प्रदर्शन र त्यसपछिको नरसंहार, तिब्बती स्वतन्त्रता वा धार्मिक समूह फालुङगोङको प्रतिबन्ध लगायत चीनप्रति संवेदनशील विषयबारे भिडियोहरूको पहुँच प्रयोगकर्तासम्म नपुर्याउन टिकटकको व्यवस्थापनलाई निर्देशन दिएको उल्लेख थियो। सन् 2019 अक्टोबरमा पहिलो पटक अमेरिकी राजनीतिमा टिकटकको विषयले प्रवेश पायो। अमेरिकी राजनीतिज्ञले टिकटकको प्रभावको बारेमा चेतावनी दिन थाले। संघीय अनुसन्धानको लागि आह्वान गर्दै म्युजिकल डटलीको अधिग्रहण, टिकटक र अन्य चिनिया स्वामित्वको एपहरूको राष्ट्रिय सुरक्षा अनुसन्धानको विषयमा आवाज उठाए। त्यसको अनुसन्धान नोभेम्बरमा सुरु भयो। डिसेम्बरमा अमेरिकाको रक्षा विभाग पेन्टागनले अमेरिकी सेनालाई सो एप सबै मोबाइलबाट हटाउन निर्देशन दियो। जनवरीमा सेनाले सबै सैन्य मोबाइल फोनमा टिकटक एप निषेध गर्यो। सन् 2020 मेमा गोपनीयता समूहले टिकटकले अझै पनि अमेरिकी बाल संरक्षण कानूनको उल्लङ्घन गरिरहेको र 2019 को सम्झौताको अवहेलना गरेको आरोप लगाउँदै उजुरी दायर गर्यो। कम्पनीले सुरक्षाको विषय गम्भीरतापूर्वक लिएको बतायो। सन् 2020 जुलाईमा भारतले सिमानामा भएको झडपको बदलामा टिकटक सहित दर्जनौं चिनिया एपमा निषेध गर्यो। यता तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनले कोभिड-19 महामारीको कथित दुरुपयोगको बदलामा टिकटकमा प्रतिबन्ध लगाउने विचार गरिरहेको बताए। सन् 2020 अगस्तमा ट्रम्पले एक अस्पष्ट कार्यकारी आदेश जारी गरे, जसले अमेरिकी कम्पनीलाई बाइडान्स र यसको टिकटक सहित सहायक कम्पनीमा कुनै पनि लेनदेन गर्नबाट प्रतिबन्ध लगायो। केही दिनपछि ट्रम्पले दोस्रो आदेश जारी गर्दै बाइडान्सलाई 90 दिनभित्र टिकटकको अमेरिकी सञ्चालनबाट आफूलाई अलग गर्न माग गरे। यद्यपि ती आदेशले कहिले पनि साकार रूप लिएन। यसबीच टिकटकको विस्तार अत्यधिक हुन्छ र सन् 2021 सेप्टेम्बरमा 1 अर्बभन्दा बढी मासिक सक्रिय प्रयोगकर्ता रहेको तथ्याङ्क सार्वजनिक गर्छ। सन् 2022मा इन्स्टाग्रामलाई पछाडि पार्दै टिकटक सबैभन्दा बढी डाउनलोड गरिएको एप बन्न सफल हुन्छ। सन् 2022 डिसेम्बरमा एफबीआईका निर्देशक क्रिस्टोफर रेले टिकटकको बारेमा राष्ट्रिय सुरक्षाको चिन्ता व्यक्त गर्दै चेतावनी दिन्छन्। भन्छन्, चिनिया अधिकारीहरूले प्रभाव पार्नको लागि एपको सिफारिस एल्गोरिदमलाई हेरफेर गर्न सक्छ। त्यसपछि सन् 2023 फेब्रुअरीमा व्हाइट हाउसले संघीय एजेन्सीहरूलाई सरकारद्वारा जारी सबै मोबाइल उपकरणबाट टिकटक हटाउन 30 दिनको समय दिन्छ। एफबीआई र संघीय संचार आयोग दुवैले बाइडान्सले चीन सरकारसँग टिकटक प्रयोगकर्ता तथ्याङ्क सेयर गर्न सक्ने चेतावनी दिन्छन्। सन् 2023 मार्चमा सिंगापुरका मूल निवासी सुजी चिउलाई अमेरिकी संसदले सोधपुछ गर्छ। उनले टिकटक र बाइडान्स चिनिया सरकारको उपकरण हो भन्ने दावीलाई गलत भएको बताए, तर उनको त्यो लबिङ सफल हुन सकेन। त्यसपछि सन् 2024 मार्चमा टिकटकलाई प्रतिबन्ध लगाउने वा अमेरिकी कम्पनीलाई बेच्न बाध्य पार्ने विधेयकमा सांसदले छलफल गर्छन्। अन्तत त्यहाँको सदनले टिकटक प्रतिबन्ध वा बिक्री गर्न विधेयक पारित गर्छ। यद्यपि सन् 2024 जुनमा ट्रम्पले टिकटकमा खाता खोल्छन् र चुनावको लागि गरिएको र्याली सम्बन्धी कन्टेन्ट पोस्ट गर्छन्। सोही वर्षको जुलाईमा तत्कालीन उपराष्ट्रपति कमला ह्यारिसले टिकटकमा खाता खोल्छिन् र क्याम्पेन सम्बन्धी कन्टेन्ट पोस्ट गर्छिन्। सन् 2024 डिसेम्बर 6मा संघीय अपील अदालत प्यानलले टिकटक बेच्ने या बन्द गर्ने कानूनलाई सर्वसम्मतिले समर्थन गर्छ। यिनै प्रक्रिया र पृष्ठभूमि सहित सन् 2025 जनवरी 19बाट लागू हुने गरेर अमेरिकामा टिकटक एप बन्द भएको हो। अन्तर्राष्ट्रिय संचार माध्यमको सहयोगमा सुनिता लोहनी।
यसैबीच आज कार्यभार सम्हाल्ने तयारीमा रहेका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले टिकटकलाई सञ्चालनमा रोक नलगाउने बताएसँगै टिकटक अमेरिकामा सुचारू भएको छ। राष्ट्रपति ट्रम्पले टिकटकलाई तत्काल प्रतिबन्ध नलगाउने आशयसहित सो घोषणा गर्नुभएको समाचार संस्था बीबीसीले जनाएको छ। ट्रम्पको घोषणासँगै उहाँलाई धन्यवाद दिँदै टिकटक प्रयोगकर्ता माझ खुसी सारसार भएको जनाइएको छ।
प्रथम खोखो विश्वकप प्रतियोगितामा नेपालको महिला र पुरुष दुवै टोली ऐतिहासिक उपलब्धि बोकेर स्वदेश फर्किने भएको छ। दुवै टोली उपविजेता बन्यो। कुनै पनि टिम गेममा नेपाल विश्वकपको फाइनल खेलेर फर्किएको यो पहिलो पटक हो। हिजो साँझ नयाँ दिल्ली स्थित इन्दिरा गान्धी स्पोर्ट कम्प्लेक्समा सम्पन्न प्रतियोगिताको फाइनलमा दुवै टोली आयोजक भारतसँग पराजित भएपछि उपविजेतामा सीमित भएको थियो। नेपालले रजत पदकको लक्ष्य बोकेर नयाँ दिल्ली यात्रा गरेको थियो। त्यो पूरा गर्न सक्नु नै नेपालका लागि ऐतिहासिक उपलब्धि बनेको छ। फाइनलमा नेपालले पुरुषतर्फको खेल 54-36 स्कोरले भारतलाई सुम्पेको थियो। महिलातर्फ नेपाल प्रियंकाको कप्तानीमा रहेको भारतीय टिमसँग 78-40 स्कोरले पराजित भएको हो। दुवै नेपाली टिमले फाइनलमा टस जितेर पहिले डिफेन्स गर्ने निर्णय गरेका थिए।
हवस् त यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।